हाइवेको ओभरटेकिङ साइट डिस्टेन्सबाट सबभन्दा बढी सोध्ने न्युमेरिकल यही हो। एउटै टाइपको हो। ओभरटेकिङ साइट डिस्टेन्स मात्र भ्यालु फरक दिएको हुन्छ, बाँकी सबै सेमै हो। 2075 रेगुलर बाइकमा सोधेको क्वेसन हो। Calculate the safe overtaking sight distance हामीलाई कल्कुलेट गर्नु छ, जसमा भेहिकलको स्पिड दिएछ, स्लो भेहिकलको अनि फास्ट भेहिकल दुवै भेहिकलको स्पिड दिएछ, एक्सेलरेसन पनि दिएछ। Two lane road two way traffic हो। सबभन्दा पहिला यो न्युमेरिकल गर्नुभन्दा पहिला यसको डेरिभेसन बुझ्ने र फिगर बुझ्ने, बिना फिगरको यो न्युमेरिकल रङ भइहाल्छ। सबभन्दा पहिला क्वेसनमा के के दिएछ? Calculate safe overtaking sight distance vehicle moving speed यति। एउटा भेहिकलको स्पिड हो 60 kilometer per hour, overtake another भेहिकलको 40, fast vehicle हो 60 kilometer per hour, slow vehicle हो 40 kilometer per hour. Two lane road two way traffic. सबभन्दा पहिला फिगर कसरी टु लेन रोड, टु लेन रोडको फिगर बनाउने, one lane two lane, two way traffic भनेको हो दुवैतिरबाट भेहिकल आइरहेछ, टु वे ट्राफिक। एउटा भेहिकल, दुईटा भेहिकल, तिनवटा भेहिकल, चारवटा भेहिकल, पाँचवटा भेहिकल, फेरि टु वे ट्राफिकबाट एउटा भेहिकल, एउटा भेहिकल। कसरी बुझ्ने? A1, यो A1 vehicle हो, A1बाट A2मा जान्छ, यो फास्ट भेहिकल हो, फास्ट मुभिङ भेहिकल। फेरि यहाँ B1 vehicle हो, B1बाट यो B2मा जान्छ, तबसम्म A2ले ओभरटेक गरिहाल्छ A3मा, ओभरटेक A3 vehicle. यो यताबाट अपोजिट डाइरेक्सनबाट C1 vehicle, C2 vehicle आइरहेछ। A1 vehicle A2 distance पार गर्छ, त्यही बेला B1 र B1बाट B2 यो बी भेहिकलले डिस्टेन्स पार गर्छ, त्यही क्रममा A2 भेहिकलले ओभरटेक गरेर A3 डिस्टेन्समा पुग्छ। यही फिगर हो यसको। अब बुझ्नुपर्ने A1देखि A2सम्मलाई दूरीलाई D1 भन्ने, त्यस्तै C1 र C2को दूरीलाई D3 भन्ने। बाँकी यो प्रोसेस A1देखि A3, B1देखि B2, यो सबैलाई D2 भन्ने, D2। अब D2मा के हुन्छ? A1देखि B1सम्मको दूरी S हो। फेरि B1देखि B2सम्मको डिस्टेन्सलाई B भन्ने, B2देखि A3सम्मको डिस्टेन्सलाई S भन्ने। त D equal to कति भयो? S B plus S, 2S plus B, 2S plus B। Overtaking sight डिस्टेन्सको लागि D1, D2 र D3लाई सम गर्ने, ओभरटेकिङ साइट डिस्टेन्स भइहाल्छ। OSD indicate गर्ने overtaking sight distance D1 plus D2 plus D3। D1 को भ्यालु D1, D2 को value T 2S plus B plus D3। यही फर्मुलाबाट हामी ओभरटेकिङ साइट डिस्टेन्स कल्कुलेट गर्छौँ। यो फिगर कम्पल्सरी हो, फिगर क्वेसनमा बनाउने, के के दिएछ गिभेन लेख्ने, त्यसपछि न्युमेरिकललाई प्रोसेस अनुसार गर्ने। सबभन्दा पहिला फिगर हो, टु लेन रोड, टु लेनमा क्रस गरिहाल्ने, भेहिकल एउटा तिन चार भेहिकलको फिगर बनाइहाल्ने, अपोजिट डाइरेक्सनबाट यो C1 C2 हो। A1 vehicle distance A2सम्म जान्छ, तबसम्म B1 vehicle B2 distance cross गर्छ, त्यही क्रममा A2ले A3 A3सम्म ओभरटेक गरिहाल्छ। A3, A1 A2 fast speed vehicle हो अनि B1 B2 slow moving vehicle हो। फास्ट स्पिड भनेको ओभरटेकिङ भेहिकल हो अनि ओभरटेकन भेहिकल बी भयो। यही फिगर हो। फिगरको D1 D2 indicate गर्ने, D1 यो अनि C1 C2 हुन्छ D3, बाँकी यो भयो D2। D2 भनेको यहाँ यो डिस्टेन्सलाई एस, यो डिस्टेन्सलाई बी, यो डिस्टेन्सलाई एस भन्ने। त ओएसडी बाट फर्मुला के भइजान्छ? D1 plus D2 plus D3, जहाँ D2 equal to कति हो? S plus B plus S, 2S plus B। यही फर्मुला हो। यही फर्मुला राखेर हामी यो न्युमेरिकल क्यालकुलेट गर्ने। यतिसम्म क्लियर भयो। अब गिभेनमा के के दिएछ त्यो लेख्ने। फास्ट मुभिङ भेहिकल 60 हो। फास्ट मुभिङ भेहिकल अथवा यसैले भन्ने ओभरटेकिङ भेहिकल, ओभरटेक गर्नेवाला भेहिकल यही हो। ओभरटेकिङ, क्वेसनमा ओभरटेकिङ पनि दिन सक्छ। Overtaking vehicle V equal to 60 kilometer per hour, 60 kilometer per hour हो। अब यसलाई मिटर पर सेकेन्डमा लग्ने, मिटर पर सेकेन्ड 3.6ले डिभाइड गर्ने, मिटर पर सेकेन्डमा गइहाल्छ। अब स्लो मुभिङ भेहिकलको स्पिड, ओभरटेकिङ भयो, यो ओभरटेकन अथवा ओभरटेकन भेहिकलको स्पिड भिबी भन्ने, यसलाई भिबीले इन्डिकेट गर्ने। यो 40 kilometer per hour, meter per सेकेन्डमा 3.6ले डिभाइड गराउने, 11.11 meter per second। Fast moving र स्लो मुभिङ भेहिकलको स्पिड आइहाल्यो। अब गिभन के छ? Acceleration of overtaking vehicle, acceleration हो, A equal to 1 meter per second square। Two lane road, two way traffic, two lane road भयो, टु वे ट्राफिक भयो ए फिगरमा। अब हामीले क्यालकुलेट D1, D2 र D3 गर्नु छ। D1, D2 र D3 calculate गरेर दुवैलाई जोडिहाल्ने। जोडेपछि आइहाल्छ ओभरटेकिङ साइट डिस्टेन्स OSD। अब टु लेन रोड टु वे ट्राफिकको लागि D1 equal to D1को formula हुन्छ भिबी इन्टु टिआर। टिआर भनेको रिएक्सन टाइम। रिएक्सन टाइम दिएको हुँदैन भने एज्युम गर्ने। एनआरएसको अनुसार 2.5 सेकेन्ड, टिआर 2.5 सेकेन्ड हुन्छ टाइम रिएक्सन एज्युम, स्ट्यान्डर्ड भ्यालु हो, एज्युम गर्ने। भिबी भनेको स्लो भेहिकल, भिबी भनेको moving of slow speed of slow vehicle 11.11 हो, 11.11 into 2.5। अब यसलाई क्यालकुलेट गर्ने। क्यालकुलेट गरेर 27.77 77 distance हो भने यसको युनिट हो मिटर। अब D2 लागि, D2को लागि कति हो? 2S plus B, 2S plus B। अब हामीसँग एसको भ्यालु थाहा छैन, बीको पनि भ्यालु थाहा छैन भने एसको लागि एउटा फर्मुला हुन्छ, S equal to 0.69 VB या प्लस 6.1। यसमा भ्यालु राख्ने, 0.69 भिबीको speed slow vehicle 11.11 into 6.1। यसलाई क्यालकुलेट गर्ने, 13.76 मिटर आउँछ। अनि बी पनि हामीसँग थाहा छैन त बीको लागि बीको फर्मुला युज गरिहाल्ने। बीको फर्मुला हुन्छ, हेर्नु त, D2 equal to 2S plus B, डेरिभेसनबाट आएको हो। 2S plus बीको फर्मुला हुन्छ के? VB into capital T। यो स्मल टिआर हो टाइम रिएक्सन, यो क्यापिटल टी हो। क्यापिटल टीको लागि फेरि फर्मुला हुन्छ के? क्यापिटल टीको लागि T equal to square root under 4S by A, 4 into S भनेको 13.76 बाई ए भनेको एक्सलरेसन 1 स्क्वायर रुटको भित्र, यसको भ्यालु आइहाल्छ 7.42 सेकेन्ड। अब यसमा क्यालकुलेट 2 इन्टु एसको भ्यालु यहाँ क्यालकुलेट गरेको छ यो फर्मुलाबाट राख्ने 13.76 plus VB slow vehicle 11.11 into capital टीको मान 7.42। अब भी D2 आइहाल्छ, D2लाई क्यालकुलेट गर्ने, यति आयो। अब D3 चाहियो। D3को लागि D3को फर्मुला हुन्छ भी इन्टु क्यापिटल टी। भी भनेको फास्ट मुभिङ भेहिकल, ध्यान दिने भी हो कि भी हो, क्यापिटल टी हो कि टिआर हो, त्यसमा कन्फ्युज नहुने। भीको लागि 16.66 इन्टु टी भनेको यहाँ निकालेको। अब दुवै भ्यालुलाई मल्टिप्लाई गरेर 123.69। अब OSD overtaking sight distance equal to D1 plus D2 plus D3। D1 कति हो? D1को value D1 D2 D3। D1 27.77 plus D2 109.96 plus 123.69। अब दुवैलाई तिनैलाई सम गर्ने 261.42 meter। Overtaking sight distance आयो। क्वेसनमा के सोधेछ? सेफ ओभरटेकिङ साइट डिस्टेन्स। त safe overtaking sight distance सेफको लागि 3 into OSD, 3 into OSD, 3मा यो ओएसडी राख्ने, 3 इन्टु 261.42 आउँछ यसको 784.26 मिटर। सेफको लागि यो भयो। अनि एउटा अझै यसमा थपेको हुन्छ, सेफ ओभरटेकिङ साइट डिस्टेन्सको लागि 3 इन्टु ओएसडी भयो। यदि डिजायरेबल लेन्थ सोध्यो भने 5 इन्टु ओएसडी, 5लाई ओएसडीमा मल्टिप्लाई गरेपछि आइहाल्छ। यो न्युमेरिकल इम्पोर्टेन्ट हो, यही न्युमेरिकल सधैँभरि सोधिरहन्छ हाइवेबाट, ओभरटेकिङ साइट डिस्टेन्सबाट। एउटै टाइपको यही न्युमेरिकल हो, मात्र भ्यालु फरक दिएको हुन्छ। Thank you.